खल्ती एपबाट बिजुली बिल कसरी तिर्ने आज त्यो सिकाउने छु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। एउटा तपाईँले बिल जस्तो आइकन हेर्न सक्नुहुन्छ माथि, यहाँ आउनुहोला। यो बिजुली बिल तिर्नुभन्दा पहिले यहाँ कुनै अफरहरू छ के छ ती हेर्नुपर्छ। यो दुई कारोबारमा आइफोन 17, यो खल्तीबाट कुनै दुई पेमेन्ट वा फन्ड ट्रान्सफर गरेर आइफोन जित्ने मौका पाउनुहोस्। यहाँ अफर रहेको छ अनि यहाँ पनि एकचोटि हेर्नु पर्छ के अफर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ रहेको छ समयमै बिजुली बिल भुक्तानी गर्नु है। खल्तीबाट बिजुली बिल भुक्तानी गरी दामी पोइन्टको मजा लिनुहोस्। अनि यहाँ सी डिटेल लेखेको छ अनि यहाँ जानु होला। अहिले म बिजुली बिल तिरेर हेराउँदैछु यहाँबाट नै। अनि यहाँ पे नो लेखेको छ अनि यहाँबाट पनि तिर्न सक्नुहुन्छ। अनि तपाईँले यो अफर छैन भने त्यो तिर्नको लागि यहाँ होममा आउनु होला। अनि यहाँ इलेक्ट्रिसिटी लेखेको छ अनि यहाँ थिच्नु होला। अनि यहाँ एनए अनि यहाँ काउन्टर सिलेक्ट गर्नुपर्छ। त्यसपछि एससी नम्बर अनि यहाँ कस्टमर आइडी यो बिलमा देखाएको छु, त्यहाँ हेर्नु होला। यहाँ नोटिस लेखेको छ। यो पेमेन्ट 8 बजेदेखि लिएर 12 बजेसम्म गर्न सक्नुहुन्छ अनि म्याक्सिमम 5 लाखसम्म यो अनलाइन तिर्न सक्नुहुन्छ। यदि 500 भन्दा माथि तिर्नुभयो भने यो 5.65 यो भ्याट लाग्छ। म आफ्नो यहाँ एससी नम्बर र कस्टमर आइडी दिइसकेको छु। त्यसपछि गेट डिटेल लेखेको छ अनि यहाँ जानु होला। अनि यहाँ आउँछ। यदि तपाईँले पहिले नै तिर्नुभयो भने यो 2% छुट दिन्छ। यसले मेरो 301 उठेको छ अनि यहाँ हेर्न सक्नुहुन्छ 301 उठेको छ र 2% छुट गरेर 295 तिर्नुपर्छ। कति तिर्नुपर्छ यहाँ एमाउन्ट हेराउँछ। यदि तपाईँले एडभान्स गर्नुहुन्छ भने यहाँबाट तपाईँले बढाएर तिर्न सक्नुहुन्छ। जस्तै म अहिले 96 दिएर तिर्न सक्छु। अनि त्यसपछि यहाँ प्रोसिड लेखेको छ अनि यहाँ जानु होला। त्यसपछि यहाँ खल्तीबाट गर्नुहुन्छ कि लिङ्क ब्याङ्कबाट, त्यो यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तै म अहिले खल्ती वालेटबाट गर्दैछु। अनि त्यसपछि यहाँ एकचोटि फेरि रिभ्यू गर्नु होला। अनि यहाँ ओके लेखेको छ, ओकेमा जानु होला। अनि सक्सेस भइसकेको छ। त्यसपछि ओकेमा जानु होला। अनि यहाँबाट सेभ पेमेन्ट गर्न सक्नुहुन्छ अनि यहाँबाट यो ट्रान्जेक्सनहरू सेयर गर्न सक्नुहुन्छ र यहाँ डाउनलोड रिसिप्टमा क्लिक गर्नुहोला। यो तपाईँको डाउनलोड हुन्छ र पिडिएफमा जान्छ। त्यहाँ पिडिएफ फाइल ओपन गरेर हेर्न सक्नुहुन्छ।